क्लासमा चाहिँ हामीले बिमको डिजाइनको प्रब्लम हेरिरहेको थियौँ र बिमको डिजाइनको प्रब्लममा हामीले continuous beam, both end fixed बिमको rectangular सेपको concrete बिमको डिजाइनको प्रब्लम हेरिरहेको थियौँ। र त्यहाँ चाहिँ अहिलेसम्म हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब के के गर्नु गरिँदो रहेछ टिल now स्टेपमा र लास्ट स्टेप एउटा बाँकी छ, त्यसको बारेमा हामीले अलिकति हेर्छौँ यहाँ। अब के गर्नु पर्दो रहेछ भन्दाखेरि फर्स्ट अफ अल गिभन डाटाहरू लेख्यो, क्लियर स्पान, सपोर्ट वेट, त्यसपछि आएर लोडहरू कति कति लागिरहेछन्। त्यसपछि हामीले पहिलो काम चाहिँ के गर्नु पर्यो, बिमको इफेक्टिभ स्पान कति हो त्यो क्यालकुलेट गर्नु पर्यो, अनि बिमको साइज पत्ता लगाउनु पर्यो। त्यसपछि आएर बिमले लोडहरू कतिलाई क्यारी गर्नुपर्छ त्यो कुरा पत्ता लगाउनु पर्यो, त्यसलाई डिजाइन लोडमा कन्भर्ट गर्नु पर्यो, डिजाइन लोडबाट म्याक्सिमम डिजाइन बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। र म्याक्सिमम डिजाइन बेन्डिङ मोमेन्ट निकाल्ने बेला अब कुनै बिममा खालि पोजिटिभ बेन्डिङ मोमेन्ट मात्र लाग्ला जस्तै सिम्पली सपोर्टेड बिम, कुनै बिममा चाहिँ खालि नेगेटिभ बेन्डिङ मोमेन्ट मात्र लाग्ला जस्तै क्यान्टिलिभर बिम, कुनै बिममा पोजिटिभ र नेगेटिभ दुइटै बेन्डिङ मोमेन्ट लाग्ला जस्तै फिक्स्ड इन्ड बिमहरू। ती बिमहरूको चाहिँ अब हामीले के गर्नु पर्यो, म्याक्सिमम पोजिटिभ पनि म्याक्सिमम नेगेटिभ दुइटै बेन्डिङ मोमेन्ट कति कति लाग्छ त्यो कुरा हेर्नु पर्यो। अब सिम्पली सपोर्टेड बिममा त नेगेटिभ लाग्दैन, म्याक्सिमम पोजिटिभ मात्र हुने भयो। अब बोथ इन फिक्स्ड बिममा अथवा कन्टिन्युस बिममा चाहिँ के भनेको पोजिटिभ पनि लाग्छ नेगेटिभ पनि लाग्छ। बेन्डिङ मोमेन्ट निकालिसकेपछि त्यसपछि के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ अब स्टिल कति चाहिन्छ त्यो स्टिल कुरा निकाल्नु, स्टिल निकाल्नु पर्यो। स्टिल निकाल्न हामीले के गर्नु पर्यो सबभन्दा पहिला सिङ्गली रेन्फोर्स्ड बिम डिजाइन गर्ने हो कि डब्ली रेन्फोर्स्ड बिम डिजाइन गर्ने हो त्यो कुरा चेक गर्नु पर्यो। अब सिङ्गली रेन्फोर्स्ड बिम डिजाइन गर्ने कि डब्ली रेन्फोर्स्ड बिम डिजाइन गर्ने चेक गर्ने तरिका के छ, एमयु म्याक्स र एमयु लिमिटलाई कम्पेयर गरेर। अब एमयु म्याक्स भनेको बिमले क्यारी गर्नुपर्ने maximum bending moment, MU limit भनेको चाहिँ के हो भन्दाखेरि जुन साइजको बिम लिएको छौँ त्यो बिमलाई सिङ्गली रेन्फोर्स्ड लिमिटिङ सेक्सन बनाइयो भने त्यसले कति बेन्डिङ मोमेन्ट क्यारी गर्छ भन्ने कुरा चाहिँ एमयु लिमिट भयो। त्यसबाट सिङ्गली डब्ली कुन चाहिँ डिजाइन गर्नुपर्छ कम्पेयर गरेर थाहा हुन्छ, अनि त्यो अनुसार एरिया अफ स्टिल निकाल्ने। एरिया अफ स्टिल निकालेपछि डायमिटर जुम गर्ने, नम्बर निकाल्ने, त्यसपछि नम्बर चाहिँ हामीले होल नम्बरमा लैजानु पर्यो र जेनरली स्टिल बढाएर राखिन्छ। भन्नुको अर्थ 3.2वटा 20 mm को रड चाहियो भने त्यसलाई 3 नगरिकन 4वटा गर्छौँ, भनेपछि जति चाहिएको छ त्योभन्दा बढाएर राख्छौँ एरिया अफ स्टिल। त्यो भएपछि जति चाहिएको छ प्रोभाइडेड चाहिँ त्योभन्दा के हुन्छ, बढी हुन्छ। प्रोभाइडेड कति राखियो त्यो निकाल्ने। त्यसपछि के गर्ने भन्दाखेरि हामीले अब रडहरू बिचको स्पेसिङ पुग्यो कि पुगेन चेक गर्ने। त्यसपछि अर्को कुरा के चेक गर्नु पर्यो, कभर पुग्यो कि पुगेन भन्ने कुरा चेक गर्ने। त्यसपछि के कुरा चेक गर्नु पर्यो, म्याक्सिमम स्टिल र मिनिमम स्टिलको एमाउन्ट पुग्यो कि पुगेन भन्ने कुरा, र कोडले यतिभन्दा स्टिल बढी राख्न पाइँदैन, यतिभन्दा स्टिल कम राख्न पाइँदैन भनेर भनेको छ, त्यो कुरा सेटिस्फाई भयो कि भएन चेक गर्नु पर्यो। त्यति सबै चेक गरिसकेपछि अब स्टेप 6 अन्तिम स्टेपमा चाहिँ हामीले एउटा कुरा के चेक गर्नुपर्छ भन्दाखेरि check for deflection. Check for deflection. अब कन्क्रिट बिमको केसमा डिफ्लेक्सन चेक गर्नलाई हामीले कुन तरिकाले चेक गर्छौँ भन्दाखेरि L by D should not be greater than alpha beta gamma lambda गरेर हामीले डिफ्लेक्सन चेक गर्ने हो। L by D should not be greater than alpha beta gamma lambda गरेर यसलाई डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया भनिन्छ। अब यो डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियामा एल भनेको त हाम्रो इफेक्टिभ स्पान अफ बिम त्यो थाहा छँदैछ, निकालिसकेका छौँ। डी भनेको इफेक्टिभ डेप्थ अफ बिम त्यो पनि थाहा छ, निकालिसकेका छौँ। अल्फा भनेको के भयो भन्दाखेरि सपोर्ट कन्डिसनमा भर पर्ने फ्याक्टर। अब हाम्रो अहिले सपोर्ट कन्डिसन के छ, बोथ इन फिक्स छ अथवा कन्टिन्युस छ, त्यसको लागि 26 छ फर बोथ इन कन्टिन्युस। त्यसपछि आएर बिटा गामा लेम्डा, अब यिनीहरू चाहिँ के गर्नु पर्यो, स्टिलमा सेप कस्तो, बिमको सेप कस्तो छ र बिमभित्र स्टिल कति छ त्यो कुरामा भर पर्छ। अब पहिला चाहिँ लेम्डा निकालौँ, अनि गामा निकालौँ, अनि बिटा निकाल्दा। फर लेम्डा, लेम्डाको लागि के गर्नु पर्यो, from figure 6 of IS 456 कोडको figure number 6 मा हेर्नु पर्यो। अब कोडको फिगर नम्बर 6 कति नम्बर पेजमा छ होला भन्दाखेरि सम्भवतः सबैले हेर्नु पर्यो है, त्यो कोड नहेरिकन यो कुराहरू गर्न बुझ्न सकिँदैन।
कतिजना आइपुगे? 38 जना। कोडमा चाहिँ पेज नम्बर कतिमा हेर्नु पर्यो भन्दाखेरि त्यो फिगरहरूको लागि चाहिँ पेज नम्बर 39 र 38 मा हेर्नु पर्यो। पेज नम्बर 39 मा चाहिँ फिगर नम्बर 6 दिएको छ। त्यहाँ चाहिँ फिगर नम्बर 6 मा के कुरा भनेको छ भनेदेखि हामीलाई यस्तो खालको ग्राफ दिएछ। यहाँ चाहिँ रिडक्सन फ्याक्टर भनेको छ। त्यो रिडक्सन फ्याक्टर भनेको लेम्डा भयो र यतापट्टि के को रेसियो भनेको छ? Flange width, web width to flange विड्थको ratio भनेको छ। वेब विड्थलाई बिडब्लु भनिन्छ, फ्लेन्ज विड्थलाई हामीले बिएफ अथवा बिएफ इफेक्टिभ भन्छौँ। टी बिम एल बिमको केसमा त्यो सिम्बल युज गरिरहेको छ। अब रेक्टेङ्गुलर बिमको केसमा वेब र फ्लेन्ज भन्ने हुँदैन, बिडब्लु र बिएफ भन्ने हुँदैन। त्यो भएपछि रेक्टेङ्गुलर बिमको केसमा यो रेसियो कति हुन्छ? 1 हुन्छ। रेक्टेङ्गुलर बिम त यस्तो खालको भयो नि त। यो बी भनेकै फ्लेन्जको विड्थ हो, यो बी भनेकै वेबको विड्थ हो, 1 भयो। अब त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि डिफ्रेन्ट भ्यालु अफ यो रेसियोको लागि त्यहाँ चाहिँ एउटा यस्तो खालको लाइन तानेको छ, यस्तो खालको लाइन तानेको छ। यो बिडब्लु बाई बिएफ इफेक्टिभको रेसियो जति आउँछ त्यहाँबाट भर्टिकल लाइन लैजाने, जहाँ मिट हुन्छ योसँग त्यहाँबाट सरी त्यहाँबाट चाहिँ होरिजेन्टल लाइन लगेर अनि यहाँबाट चाहिँ यो लेम्डाको भ्यालु निकाल्न सकिन्छ। यसरी लेम्डाको भ्यालु निकाल्नु पर्यो। म सरसर्ती यो लेम्डा, गामा, बिटा कसरी निकाल्ने सबैको भनिदिन्छु, त्यसपछि तपाईँहरूले आफूले निकालेर अनि यो फाइनली यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन चेक गर्ने। अब गामाको लागि for gamma from figure 5 of IS 456, यसको फिगर नम्बर 5 मा हेर्नु पर्यो। अब फिगर नम्बर 5 मा के छ भन्दाखेरि हाम्रो यहाँ यो फिगर 6 को कुरा छ। फिगर 5 मा चाहिँ तपाईहरुले हेर्नुभयो भने त्यही 39 पेजमै छ। यहाँ चाहिँ के छ? पर्सेन्टेज अफ कम्प्रेसन स्टिल, र यहाँ चाहिँ के छ? मोडिफिकेसन फ्याक्टर भनेको छ। त्यो मोडिफिकेसन फ्याक्टर भनेको यो फिगर नम्बर 5 मा चाहिँ के गामा हो। अब पर्सेन्टेज अफ कम्प्रेसन स्टिल चाहियो। पर्सेन्टेज अफ कम्प्रेसन स्टिल भनेको चाहिँ area of compression steel provided divided by BD, gross cross sectional area of beam. अब ग्रस एरिया भनेको निकाल्नलाई टोटल डेप्थ युज गर्नु पर्यो, BD into 100। यसबाट पर्सेन्टेज अफ कम्प्रेसन स्टिल आउँछ। अब हाम्रो पर्सेन्टेज अफ कम्प्रेसन स्टिलमा निकाल्नलाई ASC provided, area of steel compression दुईटा छ है, दुईटा छ। एउटा चाहिँ कहाँको एरिया अफ स्टिल कम्प्रेसन छ? टेन्सनको छ। अर्को कहाँको एरिया अफ स्टिल कम्प्रेसन छ? सरी टेन्सनको छ। एउटा मिड स्पानको छ, अर्को कहाँको छ? सपोर्टको छ। अब हामीले चाहिँ कुन चाहिँ युज गर्ने, मिड स्पानको कम्प्रेसन स्टिल युज गर्ने कि सपोर्टको कम्प्रेसन स्टिल युज गर्ने भन्दाखेरि चाहिँ डिफ्लेक्सन कहाँ बढी हुन्छ? मिड स्पानमा डिफ्लेक्सन बढी हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो? मिड स्पानको कम्प्रेसन जोनको स्टिल प्रयोग गर्नु पर्यो अथवा मिड स्पानको कम्प्रेसन जोनको स्टिलको एएससी प्रोभाइडेड युज गर्नु पर्यो। यहाँ चाहिँ के लेखिदिनुहोस् भन्दाखेरि अफ मिड स्पान भनेर लेखिदियो हुन्छ। यो आउँछ सर्टेन जति पर्सेन्टेज आयो। यहाँ चाहिँ यस्तो खालको एउटा कर्भ बनाएको छ होला, फिगर नम्बर 5 मा चाहिँ यस्तो खालको कर्भ बनाएको छ। जति पर्सेन्टेज आउँछ त्यहाँबाट त्यो कर्भमा लैजाने, जहाँ भर्टिकली लैजाने, जहाँ मिट हुन्छ त्यहाँबाट होरिजेन्टली लैगयो। यो भ्यालु भनेको गामा भयो। यसरी गामाको भ्यालु कति आउँछ त्यो कुरा निकाल्छ। अब यसै गरी बिटाको लागि पनि एकचोटि हेर्नुहोस् अनि तिनटै भ्यालु चाहिँ निकाल्नु होला। फर बिटा, बिटाको लागि के गर्नु पर्यो? फ्रम Figure 6 of, sorry 6 होइन, figure 4 of IS 456। Figure number 4 मा चाहिँ हाम्रो कस्तो खालको फिगर छ भन्दाखेरि फिगर नम्बर 4 पेज नम्बर 38 मा छ होला कोडको। त्यहाँ चाहिँ यस्तो खालको फिगर छ। यसमा चाहिँ के छ, मोडिफिकेसन फ्याक्टर भनेको छ, त्यो भनेको बिटा हो। यो भनेको चाहिँ यहाँ चाहिँ के छ, percentage of tensile steel, percentage of tensile steel. अब पर्सेन्टेज अफ टेन्साइल स्टिल कसरी निकाल्ने? पर्सेन्टेज अफ टेन्साइल स्टिल यो भनेको एएसटी प्रोभाइडेड, टेन्सनमा कति स्टिल प्रोभाइड गरिएको छ, डिभाइड बाई बिडी इन्टु 100। अब एएसटी प्रोभाइडेड हामीसँग मिड स्पानको पनि छ, सपोर्टको पनि छ। कुन चाहिँ ठाउँको एएसटी प्रोभाइडेड युज गर्ने भन्दाखेरि जहाँ डिफ्लेक्सन म्याक्सिमम हुन्छ र कहाँ चाहिँ डिफ्लेक्सन म्याक्सिमम हुन्छ, मिड स्पानमा हुन्छ। त्यही भएर मिड स्पानको एएसटी प्रोभाइडेड प्रयोग गर्ने। Area of steel in tension अथवा पर्सेन्टेज अफ टेन्साइल स्टिल आउँछ। त्यसपछि आएर यो फिगर नम्बर 4 मा तपाईँहरूले हेर्नुभयो भने यस्तो खालको लाइनहरू त्यहाँ तानिएको छ। त्यो कोड नहेरेसम्म थाहा हुँदैन है यो कुराहरू। यस्तो खालको लाइनहरू तानिएको छ। त्यो लाइनहरूको लागि डिफ्रेन्ट भ्यालु अफ एफएस लेखेको छ है। एफएसको भ्यालु डिफ्रेन्ट भ्यालु 140, 190, 240 अथवा केही होला, यसरी एफएसको भ्यालु हुन्छ। अब हामीले के गर्नु पर्यो, पर्सेन्टेज अफ टेन्साइल स्टिल निकाल्नु पर्यो अनि एफएसको भ्यालु निकाल्नु पर्यो। एफएस कसरी निकाल्ने भन्ने कुरा त्यहाँ कोड फिगरकै तल फर्मुला छ। एफएसको भ्यालु निकाल्ने। अब मानौ एफएसको भ्यालु चाहिँ हाम्रो कति आयो भन्दाखेरि चाहिँ फर इक्जाम्पल कसरी निकाल्ने त्यो हेरौँ। एफएसको formula 0.58 FY into AST required चाहिएको area of steel divide by AST provided. Required पनि थाहा छ हामीलाई, प्रोभाइडेड पनि थाहा छ। यसको रेसियोबाट के आउँछ, यसबाट के आउँछ, एफएस आउँछ। यो फर्मुला ठ्याक्क फिगरको तलपट्टि छ। एफएस मानौ हाम्रो कति आयो, 192 आयो फर इक्जाम्पल। 192 भनेको हाम्रो के हुन्छ, 190 र 240 को बिचमा भयो, यतापट्टि भयो। यो 190 को लाइन भयो, यो 240 को लाइन भयो, यिनीहरूको बिचतिर होला। यहाँबाट के गर्नु पर्यो, यसरी एउटा चाहिँ भर्टिकल लाइन जति पर्सेन्टेज आएको छ त्यो पर्सेन्टेजबाट भर्टिकल लाइन लैजाने। कहाँसम्म लानु पर्यो, 192सम्म लानु पर्यो। अब 192 भनेको 190 भन्दा अलि तलपट्टि भयो, थोरै तलपट्टि होला। अब यो कहाँसम्म जाने भन्ने कुरा चाहिँ अब यो लाइनहरूले हामीलाई अलि गाइड गर्छ। त्यसपछि अर्को कुरा भिजुअल जजमेन्टले गाइड गर्छ। त्यहाँसम्म लैजाने, त्यहाँबाट के गर्ने, यसरी होरिजेन्टल लाइन लैजाने। यहाँ चाहिँ भिजुअल इन्टरपोलेसन अथवा जजमेन्टको कुरा आउने भएको कारणले एउटाले भनेको बिटाको भ्यालु र अर्कोले भनेको बिटाको भ्यालुमा अलिकति तलमाथि पर्न सक्छ र यो जुन आउँछ त्यो भनेको बिटाको भ्यालु। अझ यसको लागि एफएसको भ्यालु चाहियो कति आउँछ है। यसरी चाहिँ हामीले अल्फा बिटा गामा ल्याम्डा निकाल्न सकिन्छ। अब एएसटी रिक्वायर्ड र एएसटी प्रोभाइडेड पनि कहाँको युज गर्ने हो, मिड स्पानकै युज गर्ने। यी सबै कुरा निकालिसकेपछि अनि L by D should not be greater than alpha beta gamma ल्याम्डामा left hand side र राइट ह्यान्ड साइडको भ्यालु निकाल्ने, कन्डिसन सेटिस्फाई भयो भएन चेक गर्ने, निकाल्नुहोस्, सबै क्यालकुलेट गर्नुहोस् के कति आउँदो रहेछ।
सर त्यो एक्जाममा त कोडमा केरमेट गर्न पाइँदैन हैन?
कोडमा लाइनहरू जहाँ इन्टरपोलेसन गर्नलाई पेन्सिलले तान्न पाइयो, लाइनहरू तान्न पाइयो, लेख्न पाइएन।
हजुर।
तपाईँहरूले अब यो केरमेटै गर्नुपर्छ भन्ने पनि छैन नि त। ठ्याक्क अब यो आफूले चाहिँ कहाँसम्म होला भन्ने यो पोइन्ट, जस्तै यहाँ चाहिँ बिचमा यस्तो लाइन तान्नुपर्ने छ भने यो नतान्ने, सिधै के गर्ने, स्केल राख्ने यहाँ एउटा, त्यसपछि फेरि यहाँ अर्को स्केल राख्ने, त्यसरी निकाल्ने। अब आवश्यक पर्यो भनेदेखि त आवश्यक परेको ठाउँमा लेख्न त पाइयो।
सर, यसमा एएसटी प्रोभाइडेड र एएसटी रिक्वायर्ड कुन कुन एकचोटि भनिदिनु न।
एएसटी प्रोभाइडेड र एएसटी रिक्वायर्ड चाहिँ मिड स्पानको लागि हामीले दुईवटा ठाउँको लागि क्यालकुलेसन गरेको छौँ, एउटा पोजिटिभ बेन्डिङ मोमेन्ट, अर्को negative bending moment. Mid span भनेको positive bending moment, positive bending मोमेन्टको लागि जुन निकालेको छ त्यो चाहिँ लिनु पर्यो।
त्यो भने चाहिँ सर म्याक्सिमम डिफ्लेक्सन हुने ठाउँको एएसटी हो, एएससी।
मिड स्पान म्याक्सिमम डिफ्लेक्सन हुने ठाउँ। कति कति आइरहेछ? लेम्डाको भ्यालु त कति आउँछ?
सर 1 आउँछ सर।
लेम्डाको भ्यालु त 1 नै आउँछ है।
त्यो गामाको भ्यालु पनि 1 हुन्छ।
सिङ्गली छ कि डब्ली छ मिड स्पानमा? एएसटी प्रोभाइडेड मिड स्पानमा एएसटी प्रोभाइडेड 0 छ भनेपछि 0 पर्सेन्टेजको लागि गामा इक्वल टु 1 भयो।
छैन।
सिङ्गली रेनफोर्सको लागि गामा इक्वल टु 1 भयो। डब्ली रेनफोर्स भएको भए के आउँथ्यो होला? बिटाको भ्यालु चाहिँ के आउँछ? यो एफएसको भ्यालु कति आइरहेछ? कति आइरहेछ एफएसको भ्यालु? मेसेज गरौँ है क्यालकुलेट गरेर। 196.264। त्यसबाट चाहिँ बिटाको भ्यालु निकाल्ने।
अब बिटाको भ्यालु निकाल्नुहोस् कति आउँछ, अनि सबै भ्यालु थाहा भइसकेपछि L by D should not be greater than alpha beta gamma लेम्डाको left hand side र राइट ह्यान्ड साइडको भ्यालु कति आउँछ त्यो निकाल्नु पर्यो। बिटा इक्वल टु 1.3 आएको छ, ठिक छ आशिष। बिटाको भ्यालु 1.3 आयो, त्यो भएपछि अब एल बाई डी रेसियोमा सबै कुरा राख्ने अनि चेक गर्ने। र जहाँसम्म मलाई लाग्छ डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियामा के आउँछ, सेफ नै आउँछ होला।
सर, के भन्छ, एएसटी रिक्वायर्ड र प्रोभाइडेड एउटै हुन्छ?
हजुर, एउटै हुँदैन, रिक्वायर्ड र प्रोभाइडेड त फरक फरक हुन्छ होला नि त। एएसटी रिक्वायर्ड मिड स्पानको लागि हाम्रो एएसटी रिक्वायर्ड कति आएको छ, माथि निकालेकै छ। पोजिटिभ बेन्डिङ मोमेन्टको लागि चाहिँ एएसटी रिक्वायर्ड कति छ, 655, प्रोभाइडेड कति छ 804, तपाईँहरूले भनेअनुसार है। रिक्वायर्ड 655 अथवा त्यो राउन्ड एबाउटमा होला, प्रोभाइडेड 804। यो कुरा चाहिँ तपाईँहरूको डायमिटर फरक लियो भने प्रोभाइडेड अलिक तलमाथि आउन सक्छ। यो निश्चलको 1.36% आएको छ। यो आशिष र विकेशको चाहिँ 1.02% जति आएको छ। निश्चलले पर्सेन्टेज अफ स्टिल निकाल्दाखेरि बिडीमा क्यापिटल डी राख्यो कि स्मल डी राखेको हो?
क्यापिटल डी नै हो सर।
एरिया अफ स्टिल कति आएको छ र तपाईँहरूको? निश्चल कति आएको छ एएसटी प्रोभाइडेड मिड स्पानमा?
804.24 लिएको छ सर।
804। अनि यो आशिष कति आएको हो र?
सर त्यति नै युज गरे हो, 804.24 नै हो।
अनि पर्सेन्टेज त अनि कसरी फरक आयो? विड्थ कति लिनु भएको छ र तपाईँहरूको बिमको? एउटै लियो होला विड्थ पनि।
200 अनि डीको भ्यालु 395।
डीको भ्यालु 395, overall depth 395। एकचोटि फेरि चेक क्यालकुलेट गरेर चेक गरे हुन्छ। अब यो अल्फा बिटा भनौँ, यो बिटा गामा लेम्डाको भ्यालुहरू सबै आइसकेपछि चाहिँ अनि left hand side right hand साइडको भ्यालु निकाल्ने, कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने चेक गर्ने। भयो सबैको भइरा त्यो बिटाको भ्यालु आइसकेको छ।
सबैको ओके आएको छ एल बाई डी रेसियो चाहिँ त्यो ओके आएको छ भने अब एउटा यो क्वेसन हेरौँ। अर्को क्वेसन डिटरमाइन अथवा डिजाइन भनेर लेखौँ। Design a T beam. अब टी बिमको डिजाइन पढाएको छौँ भने चाहिँ एल बिमको पनि सेम प्रोसिजर हुन्छ, बक्स बिमको लागि पनि सेम हुन्छ। अब अरू सेपको यु सेपको बिमहरू अथवा अरू सेपका बिमहरू आयो भने त्यहाँ चाहिँ अलिकति फरक पर्न जान्छ होला। Design a T beam having cross sectional dimension, as shown in figure below. To carry design bending moment of, to carry design bending moment of पहिलोमा चाहिँ 60 किलोन्युटन मिटर, दोस्रोमा चाहिँ 190 kilonewton, 190 200 200 kilonewton meter, तेस्रोमा चाहिँ -110 किलोन्युटन मिटर। बिटाको भ्यालु सबैको आइसक्यो हो। अनलाइन क्लासको यही समस्या। यस्तो खालको टी बिम छ। अब यो टी बिमको हामीले डिजाइन गर्नुपर्नेछ। अब हामीलाई टी बिमको साइज पनि दिएको छ क्वेसनमा। अब साइज दिएको छ भने साइज निकालिराख्नु परेन। त्यसपछि आएर क्वेसनमा अर्को कुरा के पनि भनेको छ, बेन्डिङ मोमेन्ट सिधै दिएको छ। अब बेन्डिङ मोमेन्ट सिधै दिएको छ भने लोड क्यालकुलेसन पनि गर्नु परेन। सेल्फ वेट कति हुन्छ अथवा अरू वेटहरू कति हुन्छ त्यो कुरा निकाल्नु परेन। र यो डेप्थ कति दिएको छ भन्दाखेरि 400 mm दिएको छ। यो विड्थ कति दिएको छ भन्दाखेरि 200 mm। M20 र FE 415 लिने भनेको छ। अब सोलुसनको स्टेप वानमा गिभन, अब गिभनमा बिएफ इफेक्टिभ कति छ, बिमको साइजहरू बिडब्लु कति छ, डिएफ कति छ, त्यसपछि आएर ओभरअल डेप्थ कति छ, इफेक्टिभ कभर कति लिने, त्यसपछि इफेक्टिभ डेप्थ कति हुन्छ, यो कुराहरू हामी आफैले अब फिगरमै दिएको छ, सजिलै लेख्न सकिहाल्छ। अब इफेक्टिभ कभर त एज्युम गर्नु पर्यो। अब इफेक्टिभ कभर कति एज्युम गर्दा कतितिर एज्युम गर्ने भन्ने कुरा हामीले अब योभन्दा अगाडिको एज्युम गरेका इफेक्टिभ कभरबाट थाहा पाइसक्यौँ। र त्यसपछि इफेक्टिभ कभर कति एज्युम गर्नुले के चाहिँ असर पार्छ भन्ने कुरा पनि थाहा छ। इफेक्टिभ कभरले क्लियर कभरलाई असर पार्ने हो। क्लियर कभर यतिभन्दा कम हुनु हुँदैन भनेर कोडले भनेको छ टेबल नम्बर 16मा। त्योलाई अनुसार चाहिँ इफेक्टिभ कभर फिक्स छ भने डायमिटरलाई मेन्टेन गरेर क्लियर कभर मेन्टेन गर्न सकिन्छ। मेन के हुनु पर्यो, क्लियर कभर कोडले भनेभन्दा कम हुनु भएन। त्यो अनुसार चाहिँ सबै कुरा गर्नु पर्यो। 14.716 is not greater than 29.46। Okay, भनेपछि ठिक छ। पर्सेन्टेज अफ स्टिल 1.02 नै आउँदो रहेछ है। उसले चाहिँ अलिकति बिगारेको रहेछ। विकेश कसको त ठिक छ। यी कुराहरू त गिभन लेख्न सकिहाल्नुहुन्छ, कभर तपाईँहरूले एजुम गर्न सकिहाल्नुहुन्छ। अब इफेक्टिभ लेन्थ निकाल्नै परेन, क्वेसनमा लेन्थको कुरा केही दिएकै छैन। लेन्थ हामीलाई किन चाहिन्थ्यो? एउटा चाहिँ डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया चेक गर्नको लागि, अर्को चाहिँ के चाहिन्थ्यो? बिमको साइज पत्ता लगाउनलाई। अब बिमको साइज दिएकै छ भने हामीले लेन्थको कुरा पनि गर्नु परेन। अब यसपछि स्टेप टूमा इफेक्ट लेन्थ निकाल्नु परेन, बिमको साइज निकाल्नु परेन, त्यसपछि आएर हामीले के पनि गर्नु परेन भन्दाखेरि चाहिँ लोड क्यालकुलेसन पनि गर्नु परेन, भनेपछि सिधै एरिया अफ स्टिल निकाल्ने स्टेप गरे भयो। र त्यसपछि आएर एफसीके कति हुन्छ? M20 भनेको छ भने 20 न्युटन पर एमएम स्क्वायर, र एफवाई कति हुन्छ? 415 न्युटन पर एमएम स्क्वायर। अब स्टेप टूमा डिटर्माइनिङ एरिया अफ स्टिल। अब एरिया अफ स्टिल निकाल्ने बेला अब यहाँ पनि हामीले सिङ्गली रेनफोर्स डिजाइन गर्ने कि डब्ली रेनफोर्स डिजाइन गर्ने भन्ने कुरा आउँछ। अब सिङ्गली रेनफोर्स डिजाइन गर्ने कि डब्ली रेनफोर्स डिजाइन गर्ने भन्ने कुरा चाहिँ कसरी चेक गर्ने? यहाँ पनि त्यही तरिका हो, पहिला रेक्टेङ्गलमा गरे जस्तै एमयु म्याक्स र एमयु लिमिटलाई कम्पेयर गर्ने। अब एमयु म्याक्सको भ्यालु सिधै क्वेसनमा दिएको छ, एमयु लिमिट निकाल्नु पर्यो। एमयु लिमिट निकाल्नलाई हामीलाई के चाहिन्छ? एक्सयु लिमिटको भ्यालु चाहिन्छ। अब एक्सयु लिमिट निकाल्नु पर्यो। XU limit, limiting neutral axis depth. अब लिमिटिङ न्युट्रल एक्सिस डेप्थको फर्मुला जुन हामीले लेखेका छौँ त्यो इक्वेसन चाहिँ रेक्टेङ्गुलर बिमको लागि पनि युज गर्न मिल्छ, अरू सेपको बिमको लागि पनि युज गर्न मिल्छ। र त्यो कति हुन्छ? 0.0035 divided by 0.0055 plus 0.87 FY divided by ES into D। यो भनेको हाम्रो एक्सयु लिमिटको इक्वेसन। अब यो रेक्टेङ्गुलर, टी बिम, सिङ्गली, डब्ली सबैलाई युज गर्न मिल्छ। अझै यसलाई सिम्प्लिफाई गरेर के पनि भन्न मिल्छ? 0.479 D पनि भन्न मिल्छ। कसको लागि? एफई 415 को लागि। डीको भ्यालु थाहा छ, एक्सयु लिमिटको भ्यालु निकाल्ने। एक्सयु लिमिट निकालिसकेपछि एमयु लिमिट निकाल्नु पर्यो। एमयु लिमिट भनेको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी हो लिमिटिङ सेक्सनको। अब हामीले टी बिमको केसमा अथवा एल बिमको केसमा अथवा बक्स बिमको केसमा अब यो तिनटै T beam, L beam, box बिममा एउटै फर्मुलाहरू युज हुन्छ यो बेन्डिङ मोमेन्टको अथवा अरू कुराहरूको। त्यो केसमा चाहिँ हामीले रेक्टेङ्गलका फर्मुलाहरू सिधै प्रयोग गर्न मिल्दैन। बेन्डिङ मोमेन्टको फर्मुला अथवा अरू फर्मुलाहरू केमा भर पर्छ? न्युट्रल एक्सिसको पोजिसन कहाँ छ त्यसमा भर पर्छ। हामीले अस्ति डेरिभेसन गरेर भनेका छौँ, त्यहाँ के भनेका छौँ भन्दाखेरि न्युट्रल एक्सिस कहाँ पर्छ त्यो आधारमा चाहिँ तिनवटा केस छुट्याइएको छ र त्यो तिनवटा केसको लागि चाहिँ इक्वेसन्सहरू फरक फरक छन् भनेर भनेको छ। अब एमयु लिमिट निकाल्न हामीले के गर्नु पर्यो? एक्सयु लिमिटको पोजिसन चेक गर्नु पर्यो। एज एक्सयु लिमिटको भ्यालु चाहिँ कति आउँछ त्यो निकाल्नु पर्यो। ग्रेटर देन डिएफ आउँछ होला सम्भवतः मेरो विचार अनुसार, and 0.43 XU limit is less than DF आउँछ। 0.43 XU limit पनि कम्पेयर गर्नुपर्ने हुन्छ। यस्तो आयो भने त्यति बेला चाहिँ बेन्डिङ मोमेन्टको फर्मुला के हुन्छ? MU limit equal to CU C1 into lever arm 1। अब यो फर्मुला सम्झिनु भएको छैन भने हामीले जहाँ डेरिभेसन गरेका छौँ त्यहाँ एकचोटि हेर्नुभयो हुन्छ। CU C2 into lever arm 2 plus CUS into C हो है, CUS into lever arm 3। अब सियुएस भनेको कम्प्रेसन जोनमा भएको स्टिलले क्यारी गर्ने कम्प्रेसिभ फोर्स हो। र यो एमयु लिमिट निकाल्दाखेरि हामीले के गर्छौँ, यदि यो टी बिमलाई सिङ्गली रेनफोर्स डिजाइन गरियो भने त्यति बेला अथवा सिङ्गली रेनफोर्स बनाइयो भने त्यति बेला चाहिँ लिमिटिङ केसमा कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ त्यो हो। भनेपछि सिङ्गली रेनफोर्स सेक्सनको limiting bending moment carrying capacity हो।
त्यो कारणले यहाँ चाहिँ सियुएसको भ्यालु के गर्न सकिन्छ, 0 राख्न सकिन्छ। भनेपछि यो इक्वेसन के हुने भयो, MU limit equal to CUC1 भनेको चाहिँ हाम्रो कति हुन्छ, 0.362 FCK XU को ठाउँमा XU limit लेख्न पाइयो इन्टु BW CUC1। र लिभर आर्म 1 कति हुन्छ, D minus 0.416 XU limit. फर्मुलाहरू एकचोटि आफूले जहाँ लेखाएको छु त्यहाँसँग कन्फर्मेसन गरौँ है। मैले कहीँ कहिले काहीँ जानी जानी पनि मिस्टेक लेखिदिन्छु, तपाईँहरू फेरि त्यही मिस्टेक सारेर त्यसमै फेरि अल्झिएर बसिएला। प्लस CUC2 भनेको कति भयो, 0.447 FCK BF effective minus BW into DF into D minus DF by 2। Mistake भयो भन्नु होला है। एमयु लिमिट निकाल्ने अनि एमयु लिमिटको भ्यालुलाई चाहिँ के गर्ने, एमयु म्याक्ससँग कम्पेयर गर्नु पर्यो। अब एमयु म्याक्स एउटा मात्र भए त ठिक थियो, त्यही भएर अब के गरौँ भन्दाखेरि एमा फर पोजिटिभ बेन्डिङ मोमेन्ट कति भयो, प्लस 40 छ कि 60 छ कति छ है लेखेको छु 60 प्लस 60 किलोन्युटन मिटर यसको लागि। भनेपछि MU max equal to भन्ने लेख्दा भए हुन्थ्यो, MU max equal to 60 kilonewton metre. अब एज एमयु म्याक्स र एमयु लिमिटलाई कम्पेयर गर्ने अनि सिङ्गली हो कि डब्ली थाहा पाउने। यो भ्यालुहरू भन्नुहोस् है, यो एक्सयु लिमिटको भ्यालु कति आइरहेछ अनि एमयु लिमिटको भ्यालु कति आइरहेछ, त्यो कुरा चाहिँ सबभन्दा सबै कुरा केमा भर पर्यो, इफेक्टिभ कभर कति एजुम गरिरहेको छमा भर पर्छ होला। कति एजुम गरिराखेको छ इफेक्टिभ कभर, सबैले एउटै गर्ने भए भन्नु पर्यो आफूले गरे होइन, अब फरक फरक गर्ने भए त केही फरक परेन। र मैले चाहिँ है एउटा एजम्सन के राखेको हो, अब त्यो एजम्सन चाहिँ जतिजना छौँ 40 जना छौँ अहिले क्लासमा, 40 जना मध्ये 40 जनाले नै यो क्यालकुलेसन प्यारलली गरिराख्नु भएको छ, जहाँ हुनुहुन्छ त्यहाँ बसेर आफ्नो कपीमा कोडहरू हेरिराख्नु भएको छ, क्यालकुलेटर थिचेर क्यालकुलेसन गरिराख्नु भएको छ। यस्तो त कोही पनि छैन जो चाहिँ जस्ट लगइन गरेर अरू नै केही गरेर बसिराखेको, त्यस्तो त पक्कै कोही नहोला, त्यस्तो पनि पक्कै कोही नहोला लगइन गर्ने अनि सुनेर बस्ने, ए सरले के के भन्दो रहेछ भन्ने कुरा। त्यसरी सुनेर बसेर केही बुझिँदैन। अब कोही कोही चाहिँ यस्तो हुनसक्छ होला जसले चाहिँ क्यालकुलेसन नगर्ने, जे जे यहाँ स्क्रिनमा आइराखेको छ त्यो कुराहरू सार्दै जाने। अझ कोही अलिक बाटो पल्टेर कस्तो निस्किन्छ होला भन्दाखेरि स्क्रिनसटहरू लिँदै बस्दै गर्ने, सार्न पनि किन पर्यो, स्क्रिनसट छँदैछ बस्ने। अथवा कोही चाहिँ अब बस्ने पछि रेकर्डिङबाट सारौँला भन्ने सोच्ने, त्यस्तो पनि कोही हुनसक्छ। अब एउटा कुरा चाहिँ मैले के भनिदिइरहेको छु भन्दाखेरि एनी टाइम तपाईँहरूलाई चाहिँ मैले पछि जुनसुकै बेला पनि नोटहरू तयार गरेर राख्नुहोस्, अहिलेदेखि नै नोटहरू देखाउन भन्न सक्छु, छुटेको सबैको तयार गरेर राख्ने आफूले लेखा
सर त्यो CUC2मा YF हुन्छ होइन DF सट्टा?
हुन्छ। अरू कसैलाई यो वाइएफ हुन्छ भन्ने लागेको थिएन कि सबैले डिएफै लेखेर क्यालकुलेसन गरेर आएको थिएँ? मैले भनेको थिएँ जानी जानी मिस्टेक पनि लेख्न सक्छु भनेर। वाइएफ हुन्छ
अनि त्यो lever arm D minus 0.416 हुन्छ र कि?
कुन केसमा? CUC1 यो liver arm 1 कि lever arm 2?
D minus lever arm one.
1 कति हुन्छ? 0.416 XU limit.
XU मात्रै 0.416 XU limit मात्रै छ त।
हामीले त्यही लेखेका छौँ कि के छ तपाईँले लेखेकोमा?
0.416 XU from outermost compression fiber.
X 0.416 XU from outermost compression fiber. त्यो भनेको लिभर आर्म होइन, त्यो भनेको के हो? पोजिसन हो। यो सियु C1 act हुने पोजिसन यहाँ पर्यो, टियु एक्ट हुने पोजिसन यहाँ पर्यो। टियु कहाँबाट एक्ट हुन्छ? आउटर मोस्ट कम्प्रेसन फाइबरबाट डी डिस्टेन्स तल, जहाँ टेन्साइलको स्टिलको सिजी छ त्यहीँबाट एक्ट हुने हो। त लिभर आर्म वान भनेको के हो? सियु C1 र टियु बिचको डिस्टेन्स हो। यो भनेको लिभर आर्म वान हो। भयो। वाइएफको फर्मुला कति हुन्छ? YF equal to 0.15 XU, अहिले एक्सयुको ठाउँमा के लानु पर्यो? एक्सयु लिमिट लिनु पर्यो, प्लस 0.65 डिएफ। कति आइरहेछ? मेसेजहरू गरे होला छैन? क्यालकुलेसन गरिसकेपछि मेसेज गरिदिइहालौँ।
82.3 kilonewton meter.
82.3 kilonewton meter आयो। अनि यो एक्सयु लिमिटको भ्यालु चाहिँ कति आएको छ?
172.8.
172.8 mm। Effective 40 mm लिँदाखेरि एक्सयु लिमिट चाहिँ 172.4 आयो र एमयु लिमिट चाहिँ 137। अब यहाँ चाहिँ एमयु लिमिटको भ्यालु 82 आएको कि 137तिर आएको हो? अब इफेक्टिभ कभर त धेरै फरक त हुँदैन होला, कसैले 40 लिएला, कसैले 45 लिएला, कसैले 50 लिएला, 40भन्दा कम कसैले नलिएला। अरू कसैको पनि अरूको पनि 82.3 नै आएको हो कि फरक आइरहेछ? 137.015 आइरहेछ, 137.014। एक्सयु लिमिटको भ्यालु 81.425, विवेक 81.425। डीको भ्यालु कति ल्याएको छ र? ओभरअल डेप्थ 400, इफेक्टिभ कभर 40 45 जे लिए पनि विवेक गोसाई, विवेक रिटर्न नै छन् यहाँ। एक्सयु लिमिटको भ्यालु फेरि 355 मिस्टेक भएछ, 142 इफेक्टिभ कभर 45 लिँदाखेरि, 137 इफेक्टिभ कभर 40 लिँदाखेरि ठिक छ, 137 142। अब यो आइसकेपछि 100 कति 37तिर आउँछ होला, मोस्ट अफको त्यही आइरहेछ 137, त्यो अनुसार ठिक छ। एमयु लिमिटको भ्यालु 137, 82 होइन रहेछ, 137 point something kilonewton metre. र यो भ्यालु चाहिँ अलिकति अब कभर कतिमा एजुम गरेको छ त्यो अनुसार फरक पर्न गएको छ। अब यहाँ चाहिँ के आयो? MU max is less than MU limit आयो। So singly reinforced section should be designed.
So singly reinforced section should be designed. अब सिङ्गली रेनफोर्स सेक्सनमा चाहिँ टेन्सनमा मात्र स्टिल हुन्छ, कम्प्रेसनमा हुँदैन। अब यसपछि हामीले के गर्छौँ भन्दाखेरि to be safe in bending, अब बेन्डिङमा सेफ हुनलाई के हुनु पर्यो? To be safe in bending हाम्रो इक्वेसन के हुन्छ? MU max should be less than or equal to bending moment carrying capacity of beam. बीमको bending moment carrying capacity. अब बीमको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी केमा भर पर्छ? टी बीमको एल बीमको इक्वेसन केमा भर पर्छ? न्युट्रल एक्सिसको पोजिसनमा। अब XU is less than DF छ भने एउटा फर्मुला होला, XU is greater than DF छ भने अर्को फर्मुला होला। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि एज एउटा कुरा हामीलाई के थाहा छ, एज अन्डर रेनफोर्स्ड, जहिले पनि सिङ्गली रेनफोर्स्ड बिम होस् अथवा डब्ली रेनफोर्स्ड बिम होस्, सधैँ हामीले के गर्छौँ? अन्डर रेनफोर्स्ड बिम नै डिजाइन गर्ने गरिन्छ। भनेपछि as under reinforced beam is designed, त्यो भएपछि एक्सयुको भ्यालु चाहिँ के हुने भयो? एक्सयु लिमिटभन्दा सानो हुने भयो। त्यो कुरा त थाहा छ। अब एक्सयु लिमिटको भ्यालु चाहिँ 170तिर आइरहेछ, 172, 173 अथवा 170को रेन्जमा। भनेपछि एक्सयुको भ्यालु 170 172 भन्दा सानो हुन्छ, तर डिएफ भन्दा सानो हुन्छ कि ठुलो हुन्छ भन्ने कुरा अहिले पनि भन्न सकिएन। डिएफ भनेको 110 छ, अब 170 भन्दा सानो हुनु भनेको 110 भन्दा सानो पनि हुनसक्छ, 110 भन्दा ठुलो पनि हुनसक्छ। त्यही भएर यहाँ हामीले के गर्नु पर्यो, एउटा कुरा चाहिँ अहिले अज्युम गर्नु पर्यो। अज्युमिङ, कुनै एउटा एज्युम गरे हुन्छ, XU is less than DF भनेर एज्युम गरौँ। एक्सयुको भ्यालु डिएफ भन्दा सानो छ भनेर एज्युम गरौँ। त्यो भएपछि चाहिँ then MU max should be less than or equal to, अब XU is less than DF को लागि बेन्डिङ मोमेन्टको इक्वेसन के छ? सिङ्गली रेनफोर्स्ड बिमको लागि CU into र CUC into lever arm 1। के छ? CUC भनेको 0.362 FCK XU into B, B को ठाउँमा BF effective, XU is less than DF को बेला है, र लिभर आर्म भनेको D minus 0.416 XU। यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ। अब यो इक्वेसन नम्बर 1 मा हामीलाई यो नोन छ, केही प्रश्न सोध्नु छ भने सोधिहाल्ने हुन्छ है, त्यो बिचमा इन्टरप्ट भयो हुन्छ भनेर नसोच्नु होला।
सर।
हजुर,
सर, त्यो माथि एमयु लिमिट निकाल्दाखेरि सियुएसलाई किन जिरो मानेको छ?
किनभने हामीले चाहिँ यो एमयु लिमिट चाहिँ के गरिरहेछौँ भन्दाखेरि सिङ्गली रेनफोर्स्ड लिमिटिङ सेक्सनको एमयु लिमिट निकाली खोजिरहेको, सिङ्गली रेनफोर्स्ड लिमिटिङ सेक्सनको। भन्नुको अर्थ यो जुन टी बिम दिएको छ त्यो टी बिमलाई चाहिँ हामीले सिङ्गली रेनफोर्स्ड बनाउने हो र लिमिटिङ सेक्सन बनाउने हो भने त्यति बेला कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ। डब्ली रेनफोर्स्ड लिमिटिङ सेक्सन पनि हुन्छ। डब्ली रेनफोर्स्ड लिमिटिङ सेक्सनको बेन्डिङ मोमेन्ट निकाल्दाखेरि त्यति बेला CUS equal to 0 राख्थेनौँ होला। अब यसमा एउटा मात्र अननोन छ XU। त्यसपछि अब अर्को इक्वेसन के छ? From CU equal to TU। अब यो इक्वेसनमा CU भनेको कति हुने भयो? CUC मात्र हुन्छ, भनेको 0.362 FCK XU into BF effective. अहिले त हाम्रो के भयो? अन्डर रेनफोर्स्ड डिजाइन र सिङ्गली रेनफोर्स्ड। सिङ्गली रेनफोर्स गरेको कारणले चाहिँ कम्प्रेसनको स्टिल मान आएन। त्यसपछि XU is less than DF assume गरिरहेको छौँ। TU भनेको के हुन्छ? FST into AST। यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब एउटा कुरा के हुन्छ, सधैँ for under reinforce section, under reinforce सेक्सनको लागि के हुन्छ? FST equal to सधैँ कति हुन्छ? 0.87 FY under reinforce सेक्सनमा।
अब हामीले अन्डर रेन्फोर्स सेक्सन नै डिजाइन गर्ने हो, त्यही भएर एफएसटीको ठाउँमा 0.87 FY राख्न पाइयो। अब यो इक्वेसन अननोन के छ, एउटा एक्सयु अननोन छ, अर्को एएसटी अननोन छ। भनेपछि दुईटा इक्वेसन दुईटा अननोन, भनेपछि यसमा चाहिँ हामीले अब डाइरेक्ट सोलुसन गर्न सकिन्छ। डाइरेक्ट सोलुसन गरेर एक्सयुको भ्यालु निकाल्नुहोस् अनि एएसटीको भ्यालु निकाल्नुहोस्। एक्सयुको भ्यालु निकालेपछि हामीले जे एजुम गरेका छौँ यो एजुम गरेका छौँ, यो मिल्छ कि मिल्दैन भन्ने कुरा चेक गर्ने। अब हामीले अजुम गरेको मिल्यो भने त हामीले निकालेको एएसटी पनि ठिक छ, हामीले अजुम गरेको मिलेन भने हामीले निकालेको एएसटी के हुन्छ, रङ हुन्छ। पहिला एक्सयु निकालौँ।
माथिको इक्वेसनमा चाहिँ बिएफ इफेक्टिभ अननोन हो।
बिएफ इफेक्टिभको भ्यालु त थाहा छ त हामीलाई, अननोन होइन, यो थाहा छ, मैले यहाँ लेखेको।
सर माथिकोबाट आएन त्यो एक्सको भ्यालु त।
हजुर, माथिबाट एरिया अफ स्टिलको भ्यालु, माथिबाट त एक्सयुको भ्यालु सिधै यसबाट आइहाल्छ। एक्सयुको भ्यालु त इक्वेसन नम्बर 1बाट आइहाल्छ। अब एएसटी निकाल्नु पर्यो भने इक्वेसन नम्बर 2 चाहियो। कति आइरहेछ मेसेज गरौँ। एक्सयु कति आइरहेछ, 55.934, AST 493। XU 55.934 mm र एक्सयु चाहिँ 493, 93.48। अब हामीले एजम्सन गरेको मिलेको छ, X is less than DF छ, so our assumption is correct. र एउटा कुरा चाहिँ के पनि ध्यान दिइराख्नु पर्यो, विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ बेन्डिङ मोमेन्टको भ्यालु सानो छ भने एक्सयुको भ्यालु पनि सानो आउँछ, बेन्डिङ मोमेन्टको भ्यालु ठुलो छ भने एक्सयुको भ्यालु पनि के आउँछ, ठुलो आउँछ भन्ने कुरा चाहिँ ध्यान दिइराख्नु पर्यो, विचार गर्नु पर्यो। अब यो त अब यसपछि तपाईँहरूले त एरिया अफ स्टिल आइसकेपछि डायमिटर अजुम गर्ने, नम्बर अफ स्टिल निकाल्ने अनि फिगरमा चाहिँ त्यो नम्बर अफ स्टिलहरू देखाउने त्यो कामहरू त गर्न सकिहाल्नुहुन्छ। त्यो कामहरूको लागि यहाँ मैले त्यो भनिराखिनँ।
अब यसपछि दोस्रो केसको लागि हेर्नु पर्यो। बीमा चाहिँ for MU max equal to कति भनेको छ? 200 kilonewton meter. For MU max equal to 200 kilonewton मिटरको लागि हेर्नु पर्यो। 200 किलोन्युटन मिटरको लागि चाहिँ अब यहाँ के हुनु पर्यो, के हुने भयो? MU max is greater than MU limit आयो। So doubly reinforced section should be designed. अब to be safe in bending, यहाँ चाहिँ के हुन्छ? MU max should be less than or equal to bending moment carrying capacity of beam, bending moment carrying capacity. अब bending moment carrying capacity को इक्वेसन XU को पोजिसनमा भर पर्छ। अब एउटा कुरा के थाहा छ, as under reinforced section is designed, under reinforced section is designed, under reinforced सेक्सनमा के हुन्छ? XU is less than XU limit हुन्छ, यो कुरा त थाहा छ। सिङ्गली भए पनि अन्डर रेनफोर्स सेक्सन डिजाइन गरिन्छ, डब्ली भए पनि हामीले के गरिन्छ? अन्डर रेनफोर्स सेक्सन डिजाइन गरिन्छ। अब अन्डर रेनफोर्स सेक्सन डिजाइन गरिँदैछौँ भने चाहिँ एक्सयुको भ्यालु त 172 पोइन्ट समथिङ भन्दा सानो हुन्छ भन्ने कुरा भयो। अब तर यसको अर्थ के भन्दाखेरि 110 भन्दा सानो, 110 भन्दा ठुलो भन्ने कुरा फिक्स भएन। तर एउटा कुरा के भन्न सकिन्छ, अहिले चाहिँ बेन्डिङ मोमेन्टको भ्यालु 200 छ, भन्नुको अर्थ बेन्डिङ मोमेन्ट ठुलो भएपछि एक्सयु पनि हाम्रो लगभग ठुलो नै आउँछ होला। त्यो भएर अहिले चाहिँ एउटा कुरा के भन्न सकिन्छ, एक्सयुको भ्यालु चाहिँ डिएफ भन्दा ठुलो हुन्छ होला भनेर भन्न सकिन्छ। सो अजुमिङ भनेर सिधै लेख्दा हुन्छ, assuming XU is greater than DF होला भनेर हामीले एजुम गर्यौँ, and 0.43 XU is less than DF होला भनेर एजुम गर्यौँ। यो 0.43 XU को भ्यालु DF भन्दा ठुलो पनि हुन सक्थ्यो होला, तर अहिले चाहिँ तपाईँहरूले एउटा कुरा विचार गरेर भन्नुहोस्, XU को भ्यालु XU लिमिटभन्दा सानो आउँछ भनेर भनेका छौँ। 0.43 XU को भ्यालु DF भन्दा सानो हुन्छ होला कि ठुलो हुन्छ होला? त्यो कुरा स्योर भन्न मिल्छ कि सकिन्छ कि सकिँदैन?
सानो हुन्छ होला।
सानै हुन्छ है, किनभने अब 0.43 XU लिमिटको भ्यालु त के छ, DF भन्दा सानो छ नि त। भनेपछि त XU को भ्यालु DF भन्दा सानो छ भने 0.43 XU त DF भन्दा सानो भइहाल्छ। त्यो केसमा चाहिँ MU म्याक्सको फर्मुला के हुन्छ, डब्ली रेनफोर्स सेक्सनमा हेर्नु पर्यो है। भनेपछि MU max should be less than or equal to bending moment carrying capacity भनेको CUC1 into lever arm 1 plus CUC2 into lever arm 2 plus CUS into lever arm 3। Doubly छ, CUS पनि आयो। अब MU max should be less than equal to CUC1 भनेको 0.362 FCK XU into BW। Lever arm 1 भनेको कति भयो, D minus 0.416 XU। CUC2 भनेको कति भयो, 0.447 FCK BDF effective minus BW into YF into lever arm भनेको कति भयो, D minus YF by 2। यो भनेको लिभर आर्म 2 भयो, यो भनेको CUC2 भयो। यो त यसरी देखाउनु त नपर्ला, तर तपाईँहरूलाई चाहिँ सजिलो होला भनेर मैले देखाइदिएँ, कसैलाई यसरी भनिदियो भने। अब CUS भनेको चाहिँ FSC minus FCC into ASC। र लिभर आर्म 3 भनेको डी माइनस C2। यो भनेको लिभर सियुएस, यो भनेको लिभर आर्म 3। यसलाई इक्वेसन नम्बर 1 भन्छ। वाइएफको भ्यालु कति हुन्छ? 0.15 XU plus 0.65 DF हुन्छ वाइएफको भ्यालु। अब अर्को चाहिँ हामीले के गर्छौँ, Applying CU equal to TU, compressive force equal to tensile force apply गऱ्यो भने त्यति बेला के हुने भयो, CU भनेको कति हुन्छ, CUC1 plus CUC2 plus CUS equal to TU। यहाँ चाहिँ CUC1 भनेको 0.362 FCK XU into BW, CUC2 भनेको 0.447 FCK BF effective minus BW into YF, CUS भनेको FSC minus FCC into ASC, TU भनेको FST into AST। यसलाई इक्वेसन नम्बर 3 भन्यो, सरी 2 भन्यो। अब यो दुईटा इक्वेसनबाट सल्भ गरेर हामीले के गर्ने हो, एक्सयुको भ्यालु, एएसटीको भ्यालु, एएससीको भ्यालु निकाल्ने हो। अब अहिले नम्बर अफ अननोन्स के छ, धेरै बढी छ। एउटा कुरा के भन्न मिल्छ, for under reinforce section FST equal to के भन्न मिल्छ, 0.87 FY भन्न मिल्छ। भनेपछि एफएसटी अननोन चाहिँ छैन, तर अननोनहरू यो अननोन छ, यो अननोन छ, यो अननोन छ, यो पनि अननोन छ, त्यसपछि एक्सयु पनि अननोन छ, जहाँ जहाँ एक्सयु छ सबै अननोन छ। अब नम्बर अफ अननोन्स धेरै बढी छ, त्यस बेला चाहिँ के गर्ने, अब यो कुरा लेखे पनि हुन्छ, as number of unknowns are more than number of known equations अथवा नम्बर अफ इक्वेसन्स सो भनेर लेखे पनि हुन्छ। नभए सिधै लेट एक्सयुको भ्यालु सिधै एजुम गरिदिने, लेट एक्सयु इक्वल टु, अब एक्सयुको भ्यालु एक्सयु लिमिटभन्दा त सानो हुन्छ, अब सानो एजुम गर्ने, सानोमा पनि कति, जस्तै 172 छ एक्सयु लिमिट, अब 170 पनि एजुम गर्न पाइयो, 171 पनि एजुम गर्न पाइयो, 165 पनि लिन पाइयो, 160 पनि लिन पाइयो। यहाँ चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि सानो एजुम गर्दाखेरि अब एक्सयु लिमिटको धेरै नजिक पनि नगर्ने, जसले गर्दाखेरि चाहिँ रिस्क बढी होस्। के को रिस्क चाहिँ हामीले पछि गएर बिम चाहिँ ओभर रेन्फोर्स सेक्सन हुने रिस्क, र एक्सयुभन्दा धेरै कम पनि एजुम गर्न भएन। त्यही भएर लेट एक्सयु इक्वल टु 172 छ भने 100 मैले 65 लिएँ। अब 160, 165, 170 अथवा 155 जति लिए पनि हुन्छ। अब के फरक पर्दो रहेछ, अघि त अस्ति हामीले हेरिसकेका छौँ त्यसमा यो एजुम गर्दाखेरि एक्सयु लिने, अनि त्यसपछि एक्सयु लिइसकेपछि के गर्ने, एप्सलन एससी निकाल्ने। अब एप्सलन एससी निकाल्ने फर्मुला थाहा छ होला सबैलाई। त्यसपछि एफएससी निकाल्ने अनि एफसिसी निकाल्ने, अनि त्यसपछि आएर फ्रम इक्वेसन 1 एन्ड 2बाट एएसटी रिक्वायर्ड र एएससी रिक्वायर्ड निकाल्ने। कति कति आउँछ त्यो निकाल्नुहोस्।
सर।
हजुर।
सर, हामीले यसमा सियुएस चाहिँ किन लिएको?
सियुएस चाहिँ डब्लु रेन्फोर्स बिम डिजाइन गर्नुपर्ने भएर।
डब्लु अनि अघि चाहिँ सिङ्गली लिएको थियौँ, अनि अहिले चाहिँ डब्लु किन लिएको?
अघि कति बेला हामीले सिङ्गली लियौँ भन्दाखेरि एमयु म्याक्स इक्वल टु 60 भएको बेला हामीले चाहिँ के गरेका छौँ, यदि त्यही बिममा चाहिँ 60 किलोन्युटन बेन्डिङ मोमेन्ट लाग्यो भने त्यति बेलाको, त्यही बिममा चाहिँ 200 लागेको त्यति बेलाको लागि हेरिरहेको छौँ। 60 लागेको बेला के थियो, MU max is less than MU limit थियो। MU max is less than MU limit आयो, त्यही भएर डब्लु लियौँ, सरी सिङ्गली लियौँ। पछि एमयु म्याक्सको भ्यालु 200 हुने बेला चाहिँ MU max is greater than MU limit आयो, त्यही भएर हामीले चाहिँ यहाँ डब्लु लिइरहेको छौँ। तपाईँले एमयु लिमिटको लागि सोध्न खोज्नु भएको कि यसकै लागि हो?
यसकै लागि हो।
अब एएसटी आइसकेपछि त तपाईँहरूले डायमिटर आइसकेपछि कतिवटा नम्बर आइसकेपछि प्रोभाइडेड कतिवटा, प्रोभाइडेड कति एरिया आउँछ, त्यसपछि अब ती कुराहरू त फिगर बनाउने कामहरू गर्न सकिहाल्नुहुन्छ। एएसटी एससी कति आइरहेछ त्यो मेसेज गरिदिनुहोस्।
एएसटी 1843, एएससी चाहिँ 652, एएसटी चाहिँ 1647, एक्सयुको भ्यालु कति छ? विवेकले चाहिँ जुन यो एएसटी एएससी निकालेको छ, एक्सयु कति लिँदाखेरि निकालेको हो? एक्सयु इक्वल टु 165 लिँदाखेरि निकालेको है। 160 हुँदाखेरि यस्तो आयो, ठिक छ। 165 हुँदाखेरि 1843 भनेपछि सबैले यो निकालिसक्नु भएको छ, निकाल्न सकिहाल्नुहुन्छ। अब एकचोटि यो नेगेटिभ बेन्डिङ मोमेन्टको लागि हेरौँ है। यहाँ चाहिँ अब अलिकति चेन्जेस आउने भयो। अब एकछिन यहाँ सुनौँ है। अब त्यो क्यालकुलेसनहरू जुन गर्दै हुनुहुन्छ त्यो एकछिन अब एकछिन गर्नु होला, पहिला यता हेरिहालौँ। अब जुन नेगेटिभ बेन्डिङ मोमेन्ट आएको छ, नेगेटिभ बेन्डिङ मोमेन्ट आउनुको अर्थ टेन्सन जोन तलपट्टि कम्प्रेसन जोन माथिपट्टि पर्ने हो, सरी कम्प्रेसन जोन तलपट्टि टेन्सन जोन माथिपट्टि, उल्टो हुन्छ पोजिटिभ। अब रेक्टेङ्गुलर बिममा चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट आउनु र पोजिटिभ बेन्डिङ मोमेन्ट आउनुले चाहिँ केही फरक पर्दैन। जस्तै रेक्टेङ्गुलर बिममा यो न्युट्रल एक्सिस भयो, टेन्सन जोन तल कम्प्रेसन जोन माथि पर्नु र कम्प्रेसन जोन माथि टेन्सन जोन तल पर्नु, यस्तो पर्नुमा केही फरक परेन। किनभने त्यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँ परे पनि कम्प्रेसन जोन रेक्टेङ्गुलर सेपकै छ, यस्तो भए पनि कम्प्रेसन जोन रेक्टेङ्गुलर सेपकै छ, कम्प्रेसन जोनको सेप चेन्ज भएको छैन। तर टी बिममा चाहिँ यस्तो टी बिममा न्युट्रल एक्सिस यहाँ परेको छ अरे मानौ, न्युट्रल एक्सिस यहाँ परेको बेला माथि कम्प्रेसन तल टेन्सन पऱ्यो भने के हुन्छ, कम्प्रेसन जोन टी सेपको भयो। यस्तै केसमा यहाँ न्युट्रल एक्सिस परेको बेला माथि टेन्सन तल कम्प्रेसन पऱ्यो भने कम्प्रेसन जोन के भयो, रेक्टेङ्गुलर सेपको भयो। कम्प्रेसन जोन कस्तो सेपको छ भन्ने कुराले बेन्डिङ मोमेन्टको इक्वेसन, कम्प्रेसिभ फोर्सको इक्वेसनलाई फरक पार्छ भनेर भनेका थियौँ। त्यो भएको कारणले चाहिँ जुन हामीले चाहिँ यो टी बिमको डेरिभेसन गरेर जुन फर्मुलाहरू हामीले लेखेका छौँ पहिला है, जुन अघि युज गऱ्यौँ तिनवटा केसको लागि, XU is less than DF, XU is greater than DF अथवा एक्सयु is greater than डिएफमा पनि 0.43 XU less than DF, 0.43 XU greater than DF, ती फर्मुलाहरू, त्यो केसका फर्मुलाहरू चाहिँ यस्तो कन्डिसनको लागि पोजिटिभ बेन्डिङ मोमेन्ट अथवा कम्प्रेसन जोन माथिपट्टि टेन्सन जोन तलपट्टि परेको केसको लागि हो। उल्टो केस पऱ्यो भने फेरि ती कन्डिसनहरू युज गर्न मिल्दैन, फर्मुलाहरू अलिक फरक हुने हुन्छ, कन्डिसनहरू अलिक फरक हुने हुन्छ। जबकि रेक्टेङ्गुलर बिममा चाहिँ टेन्सन जोन माथिपट्टि परे पनि अथवा टेन्सन जोन तलपट्टि परे पनि पोजिटिभ बेन्डिङ मोमेन्ट आए पनि नेगेटिभ बेन्डिङ मोमेन्ट आए पनि इक्वेसन्सहरू चाहिँ चेन्ज हुँदैन, किनभने कम्प्रेसन जोनको सेप माथि कम्प्रेसन जोन परे पनि रेक्टेङ्गल, तल कम्प्रेसन जोन परे पनि रेक्टेङ्गल हुने भयो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब मैले यहाँ टी बिमको फिगर बनाएँ, यो न्युट्रल एक्सिस भयो कतै है, यो न्युट्रल एक्सिस भयो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कम्प्रेसन जोन तलपट्टि हुन्छ, टेन्सन जोन माथिपट्टि हुन्छ, यस्तो खालको। र सबै कुराहरू नाप्दाखेरि हामीले कहाँबाट नाप्नु पर्यो, आउटर मोस्ट कम्प्रेसन फाइबरबाट नाप्नु पर्यो भनेपछि अहिले तलबाट यहाँबाट नाप्नु पर्यो, एक्सी पनि यहीँबाट नाप्नु पर्यो, डी पनि यहीँबाट नाप्नु पर्यो। यो भनेको टेन्सन जोनमा भएको स्टिल हो। अब यसलाई चाहिँ अझै मैले बुझ्नलाई अझ सजिलो होस् भनेर के गरेँ, इन्भर्ट गरेर उल्टो गरेर बनाइदिएँ। जुन हामीले पहिला जुन तरिकाले हेर्ने गरेका छौँ त्यही अनुसारले देखियोस्, कम्प्रेसन जोन माथि टेन्सन जोन तलपट्टि देखियोस् भन्ने हिसाब भनेपछि यस्तो खालको बनायो, कम्प्रेसन जोन माथि भयो, टेन्सन जोन तलपट्टि। अब कम्प्रेसन जोनमा भएको कन्क्रिटको सेप रेक्टेङ्गुलर छ भने पुरै बिमलाई रेक्टेङ्गुलर बिमको रूपमा मान्न सकिन्छ भन्ने कुरा हामीले पहिला पढेको छौँ है। भनेपछि यदि यस्तो न्युट्रल एक्सिस भयो भने पुरै रेक्टेङ्गुलर बिम भयो। अझ यो केसमा के भयो, एक्सयु यहाँ परेको एउटा केस भयो। अर्को केस हामीले के यहाँ बनाउन सकिन्छ भन्दाखेरि न्युट्रल एक्सिस त जहाँ पनि पर्न सक्छ। यदि न्युट्रल एक्सिस यहाँ पर्यो भने, यदि न्युट्रल एक्सिस यता पर्यो भने त्यति बेला चाहिँ कम्प्रेसन जोनको सेप के हुन्छ, रेक्टेङ्गुलर नभइकन रेक्टेङ्गल बाहेक फरक सेपको हुन्छ। हो, यति बेला चाहिँ के हुने भयो, रेक्टेङ्गुलर बिमको इक्वेसन्सहरू युज गर्न पाइएन। यो चाहिँ के भयो, न्युट्रल एक्सिस केस भयो। भनेपछि त्यति बेला चाहिँ हामीले अब टी बिमलाई चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट आएको बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इक्वेसन्सहरू अथवा कन्डिसन्सहरू अलिक फरक हुने भयो। कस्तो खालको कन्डिसन्स हुने भयो भन्दाखेरि यसलाई चाहिँ के भनौँ, डी भनौँ, त्यो चाहिँ एक्सी भयो, इफेक्टिभ डेप्थ, ओभरअल डेप्थ जस्तो भयो, इफेक्टिभ डेप्थ यहाँ यस्तो भयो। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि यो दुईटा केसलाई छुट्याउन के सकिन्छ भन्दाखेरि यो दुईटा केसलाई हामीले यो केसमा के भन्न सकिन्छ भनेदेखि यो केस भनेको when XU is less than, के भन्दा कम एक्सयुको भ्यालु, यो डेप्थ, यो डेप्थ भनेको कति हो, क्यापिटल डी माइनस डिएफ हो नि त। When XU is less than D minus DF, यो भएको बेला equations for rectangular beam, rectangular beam भन्दा rectangular section can be used, किनभने कम्प्रेसन जोन के सेपको छ, रेक्टेङ्गुलर सेपको छ। यदि यस्तो आयो भने त्यति बेला यो भनेको के भयो, XU is greater than D minus DF छ। यस्तो आयो भने equations for rectangular beam can not be used. अब कुन कान्ट बी युज्ड, अब कुन चाहिँ फर्मुला युज गर्ने त रेक्टेङ्गुलर बिमको इक्वेसन युज गर्न नमिलेपछि अब त्यो कुरा चाहिँ हामीले डेरिभेसन गरेरै हेर्नुपर्छ, त्यत्तिकै फर्मुला भन्न मिल्दैन। स्ट्रेस डायग्राम बनाएर, बेन्डिङ स्ट्रेस डायग्राम बनाएर अनि बल्ल भन्न सकिन्छ। तर एउटा कुरा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि अब यो डी माइनस डिएफको यो भ्यालु चाहिँ अलि ठुलो नै हुने भएको कारणले, डी माइनस डिएफको भ्यालु चाहिँ अलि ठुलो हुने कारणले चाहिँ यस्तो सम्भावना, यस्तो केस आउने सम्भावना कम हुन्छ, यस्तो केस आउने सम्भावना, यस्तो केस आउने सम्भावना बढी हुन्छ। त्यही भएर अब अहिले चाहिँ के गरौँ भन्दाखेरि हामीले चाहिँ यदि यस्तो केस आइहाल्यो भने चाहिँ हामीले चाहिँ अब कुन चाहिँ फर्मुला युज गर्ने भन्ने कुरा डेरिभेसन गर्नतिर यसो विचार गरौँला। जेनरली आउँदैन, तर यस्तो केस आउँदासम्म त हाम्रो के हुन्छ, रेक्टेङ्गुलर बिमकै फर्मुलाहरू युज गर्न सकिन्छ। तपाईँहरूले चाहिँ यो कतैतिर नोटमा लेखिदिनुहोस्। यहाँ चाहिँ मैले के note for negative bending moment in T beam, त्यहाँ चाहिँ के छ भन्दाखेरि if XU is less than D minus DF then यो यतातिर पनि यो हेरौँ है, तपाईँहरूले फेरि अरू क्यालकुलेसनहरू गर्नेतिरको चक्करमा फेरि यो चाहिँ छुटाउनु होला, मैले के एक्सप्लेन गरिरहेको छु भन्ने कुरा। If X is less than D minus DF then equations for rectangular beam can be used. Rectangular बीमका इक्वेसन्सहरू use गर्न सकिन्छ त्यहाँ। अब यो कुरा एउटा ध्यान दिनु पर्यो, त्यसपछि बाँकी कुरा त अब सबै सिमिलर नै हुन्छ। अब त्यसपछि अब एक्सयु लिमिटको फर्मुला त सेम नै हुन्छ, एक्सयु लिमिटको फर्मुला चेन्ज हुन्छ हुँदैन, किनभने एक्सयु लिमिटको फर्मुला सेप अफ बिमसँग भर पर्ने कुरो होइन। भनेपछि एक्सयु लिमिटको फर्मुला सेम नै हुन्छ, 0.416, सरी 416 होइन, 0.479 D, अघि जति आएको थियो त्यही फर्मुला हुने भयो। अब फर एमयु लिमिट, अब एमयु लिमिटको लागि के गर्नु पर्यो, as एक्सयु लिमिट, एक्सयु लिमिटलाई केसँग कम्पेयर गर्नु पर्यो? अहिले डी माइनस डिएफसँग कम्पेयर गर्नु पर्यो। डी माइनस डिएफको भ्यालु कति आउँछ त्योसँग कम्पेयर गर्ने, अनि एक्सयु लिमिट ठुलो आउँछ कि सानो आउँछ भन्ने हेर्ने। एक्सयु लिमिट सानो आयो भने रेक्टेङ्गुलर बिमको फर्मुला युज गर्न पाइयो, एक्सयु लिमिटको भ्यालु ठुलो आयो भने चाहिँ रेक्टेङ्गुलर बिमको फर्मुला युज गर्न पाइएन। XU limit D minus DF कति हुन्छ? डी भनेको त हाम्रो कति छ? 400 छ कि कति छ? कति छ कसैले भनिदिनुहोस् त डीको भ्यालु। डिएफ त 110 मलाई सम्झिएको छु। डीको कति छ? 400 छ कि 400 भन्दा बढी छ?
400।
400।
400 नै छ है। भनेपछि डी माइनस डिएफ भनेको त हाम्रो कति भयो भन्दाखेरि 300, सरी 300 290 भयो डी माइनस डिएफ। एक्सयु लिमिटको भ्यालु कति आउँछ? 172 पोइन्ट समथिङ आउँछ होला, अघि जतिकै आउँछ। अब इफेक्टिभ डेप्थ कति लिएको छ भन्ने कुरामा अलिकति तलमाथि होला। र अहिले के आयो? XU limit is less than X D minus DF आयो। भनेपछि रेक्टेङ्गुलर बिमको फर्मुला युज गर्न मिल्छ। एमयु लिमिट भनेको त के हो? सिङ्गली रेनफोर्स लिमिटिङ सेक्सनको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी हो। रेक्टेङ्गुलर बिमको फर्मुला के हुन्छ? सिङ्गली रेनफोर्स लिमिटिङ सेक्सनमा 0.362 FCK XU into B. बीको ठाउँमा के राख्नु पर्यो? कम्प्रेसन जोनको विड्थ, बिडब्ल्यू, कम्प्रेसन जोनको विड्थ। यस्तो केस आइरहेको छ नि त अहिले। इन्टु लिभर आर्म भनेको D minus 0.416 XU limit. एक्सयुको ठाउँमा एक्सयु लिमिट लेख्ने हो है, यहाँ चाहिँ एक्सयु लिमिट। यसबाट एमयु लिमिटको भ्यालु आउँछ र त्यो एमयु लिमिटलाई के गर्ने? एमयु म्याक्ससँग कम्पेयर गर्ने। As MU max is greater than MU limit आउँछ र सम्भवतः। अब हेरौँ कति आउँछ MU limit. So doubly reinforced section should be designed. Doubly reinforced section should be designed. अब डब्ली रेनफोर्स सेक्सनमा टु बी सेफमा के हुने भयो? MU max should be less than or equal to bending moment carrying capacity. र बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला के हुने भयो फेरि? अब एक्सयुको भ्यालु डी माइनस डिएफ भन्दा सानो छ कि डी माइनस डिएफ भन्दा ठुलो छ? हेर्नुहोस् है, केही कन्फ्युजन भइरहेछ भने सोधिहाल्नुहोस्। अब अजुमिङ के अब as under reinforced section is designed, under reinforced section is designed, त्यति बेला के हुने भयो? एक्सयुको भ्यालु एक्सयु लिमिट भन्दा के हुन्छ? सानो छ। अब एक्सयु लिमिटको भ्यालु त डी माइनस डिएफ भन्दा सानो छ भने एक्सयुको भ्यालु त पक्कै पनि के हुन्छ? डी माइनस डिएफ भन्दा सानो हुन्छ। देयरफोर एक्सयुको भ्यालु पनि के आउने भयो? डी माइनस डिएफ भन्दा सानो नै आउने भयो। एक्सयु लिमिटको भ्यालु डी माइनस एक्सयुको भ्यालु डी माइनस डिएफ भन्दा सानो आयो भने रेक्टेङ्गुलर बिमको जस्तो फर्मुलाहरू युज गर्न पाइहाल्यो। यो लेखिसक्यो होला भनेर मैले माथि गरेँ, लेखेको छैन भने भन्नु है। त्यति बेला के हुन्छ? MU max should be less than equal to singly reinforce. यहाँ चाहिँ के हुने भयो? Doubly reinforced rectangular बिमको formula use गर्नु पर्यो। डब्ली रेनफोर्स रेक्टेङ्गुलर बिमको फर्मुला के हुन्छ? CUC into lever arm 1 plus CUS into lever arm 2। MU max should be less than or equal to CUC भनेको 0.362 FCK XU into BW, lever arm 1 भनेको D minus 0.416 XU र CUS भनेको FSC minus FCC into ASC D minus C2। यसलाई इक्वेसन नम्बर 1 भनिदियो। त्यसपछि इक्वेसन नम्बर 2 के आयो? CU equal to TU 362 FCK XU into BW plus FSC minus FCC into ASC equal to FST into AST। यसलाई इक्वेसन नम्बर कति भनिदियो? 2 भनिदियो। एउटा कुरा के भन्न पाइन्छ? FST equal to 0.87 FY भन्न पाइन्छ, किनभने अन्डर रेन्फोर्स सेक्सन डिजाइन गरिन्छ। अब इक्वेसन नम्बर 1 र 2 मा चाहिँ नम्बर अफ अननोन्स बढी छ, त्यही भएर एक्सयुको भ्यालु अज्युम गर्ने, एक्सयुको भ्यालु एक्सयु लिमिटभन्दा सानो अज्युम गर्ने, जति अज्युम गरे पनि हुन्छ। अब 172 छ एक्सयु लिमिट भनेपछि त्योभन्दा सानो 165, 160, 170 जुन एज्युम गरे पनि भयो। अनि त्यो एक्सयुको भ्यालु एज्युम गरेपछि एफएससी निकाल्ने, पहिला एप्सोलन एससी निकाल्ने, एफएससी एफसिसी, अनि त्यसै सल्भ गरेर एएसटी र एएससी निकाल्ने। अब मुख्य यसमा चाहिँ के भयो भन्दाखेरि त्यही हाम्रो फर्मुलाहरू चाहिँ नर्मल टिबीमा जुन फर्मुलाहरू युज गरिरहेको थियो त्यही चाहिँ युज गर्न नमिल्ने भयो। अब एकचोटि यो सबै लेख्नुहोस् अनि ट्राई गर्नुहोस्।